नमस्कार, म पूर्व प्रहरी अधिकृत हाल कलाकार पवन कुमार अधिकारी। श्रीमतीहरूले हाम्रो नेपाली समाजमा निभाउनु परेको भूमिकाको विषयवस्तु समेटेर श्रीमती शीर्षकमा मैले एउटा सानो रचना हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले हेरी सुनी प्रतिक्रिया दिनुहोला र मन परे सेयर पनि गरिदिनुहोला है त। चाहे कोही स्वास्नी भनुन् चाहे सुवासनी, घरको बत्तीभन्दा कमी हुने छैनन् उनी। घरको मूल खम्बा जस्तै धानेकी छिन् घर, पराई घरमा आएकी छिन् बिर्सी माइती थर, पराई घरमा आएकी छिन् बिर्सी माइती थर। घरका काम सबै गर्छिन्, थकान छैन कति, छोरछोरीका आमा भइन् श्रीमानका श्रीमती। छोरछोरीलाई पढाउँछिन् आफै गुरु बनी, कहिले कसो बिरामीमा बन्छिन् नर्स पनि, कहिले कसो बिरामीमा बन्छिन् नर्स पनि। खाना आफै बनाउँछिन् आफै भान्से बन्छिन्, कहिले कसो खाना घटे म खाँदिनँ भन्छिन्। घर कोठाको काम सकी मेलापात पनि, साग सब्जी रोप्न भ्याउँछिन् आफै किसान बनी, साग सब्जी रोप्न भ्याउँछिन् आफै किसान बनी। लुगा धुने जिम्मा लिन्छिन् स्कुल ड्रेसहरू, पाहुना पासा सत्कार गर्छिन् आफू नखाई बरु। माइती घरका बुवा आमा घरमै वृद्ध छन्, सास ससुरा स्याहारेकी छिन् खुलाएर मन, सास ससुरा स्याहारेकी छिन् खुलाएर मन। किनमेल गर्नु परे आफै बजार जाने गर्छिन्, कुनै काम बाँकी बसे आफै अघि सर्छिन्। आफू पीडा सहिकन सबलाई खुसी छर्ने, साँच्चै देवी हुन् नि उनी, सबलाई आदर गर्ने, साँच्चै देवी हुन् नि उनी, सबलाई आदर गर्ने। हस्त नमस्ते।